सर्पहरू करिब करिब नेपालमा चाहिँ अब हामीले करिब 80 प्रजातिका सर्प छन् भन्ने गर्छौँ, 79-80 प्रतिशतका। र त्यसमा 17वटा चाहिँ प्रजातिहरू चाहिँ विषालु छन् भन्छ। जस्तै मानिसहरू विभिन्न वासस्थानमा बस्दा विभिन्न किसिमका हुन्छन्, फरक हुन्छन्, त्यस्तै सर्प पनि अरू सरीसृप पनि उनीहरूको वासस्थान कस्तो छ त्यही अनुसार फरक हुन्छ। जस्तै तराईमा पाउने मुख्य सर्पहरू भनेको गोमन र करेत प्रजातिका छन्। पहाडमा पनि त्यसमा गोमन भनेपछि यहाँले फेरि गोमनका हाम्रा विभिन्न प्रकारका छन्, जस्तै हामी कालो गोमन, सेतो गोमन भन्छौँ, चस्मावाला, आँखावाला भन्छौँ होइन। अनि अब राजगोमन भनेर किङ कोब्राहरू भन्छौँ, त्यो चाहिँ गोमन होइन, त्यो चाहिँ अर्को प्रजातिको, नाम मात्रै किङ कोब्रा हो। पहाडका सर्पहरू विषालु हुँदैन भन्ने जुन मान्यता जस्तो छ भनौँ जनसाधारणमा, त्यो कुरो चाहिँ सत्य होइन। जस्तै मैले अहिले भनिहालेँ, हिमालयन करेत चाहिँ विषालु सर्प हो, यसले डस्यो र समयमा उपचार भएन भने मान्छेको ज्यान जान्छ। त करेत सर्प चाहिँ गोमन जस्तो एग्रेसिभ नभएकोले करेतले हत्तपत्त डसिहाल्दैन, त्यही भएर हिमालयन करेतले डसेको बिरामीहरू धेरै पाउँदैन। तर सँगसँगै अर्को कुरा पनि के याद राख्नुपर्छ भने हामीले अनुसन्धान गरेर देखाएका छौँ कि सर्पले डसेर विष लागेको बिरामी 80% त अस्पताल नै आइपुग्दैन, गाउँमै मर्छन् या त ल्याउँदा ल्याउँदै मर्छ। त्यसो हुनाले अब हिमालयन करेतले टोकेर मानिस मृत्यु भयो भने पनि त्यो तथ्याङ्कमा आएन, अस्पतालै ल्याइ पुर्याएनन्, अस्पतालमा ल्याए पनि त्यो तथ्याङ्क रेकर्ड भएन, भए पनि त्यो कुन प्रजाति भनेर भएन। त्यसो हुनाले पहाडमा भएको सर्प चाहिँ विषालु हुँदैनन् भन्ने मान्यता राख्न सकिन्न, एकातिर त्यो भयो। अर्कोतिर चाहिँ पहाडमा बढी पाउने सर्पहरू, जस्तै साधारण भाषामा म धरानमा काम गर्ने हुँदा धनकुटातिर, इलामतिर जुन डस्ने बिरामीहरू सर्पहरू छन्, हरियो सर्प भन्छौँ, हरियो देखिन्छ र त्यसका विभिन्न ग्रिन पिट भाइपरहरू भन्छौँ हामी, पिट भाइपर्सहरू। त्यो सर्पहरूले पहिला पहिला डसेर रगत बगेको भन्ने कुरा थाहा हुँदैन थियो, तर अहिले भर्खरै आएर हामीले कस्तो बिरामीहरू पाउन थालेको छौँ भने त्यो सर्पले टोकेर डसेर विष हालेपछि मानिसको रगत पातलो भएर रगत घट्ने या विभिन्न अङ्गहरूबाट रगत बग्ने, मृगौला बिग्रिने सम्मको अवस्था भएको अहिले नयाँ हामीले भेटेको छौँ। अब भाइपरमा चाहिँ यो मैले ग्रिन पिट भाइपरको कुरा गर्दैछु, हरियो सर्पको। अर्को बाघे सर्प जुन रसल भाइपर भन्छौँ, त्यसको चाहिँ फेरि त्यसले डसेपछि चाहिँ रगत धेरै बग्छ, मृगौलाहरू बिग्रिन्छ, त्यो चाहिँ स्टाब्लिस फ्याक्ट हो। तर यो हरियो सर्पले चाहिँ नेपालमा त्यस्तो हुन्न भन्ने मान्यता चाहिँ बिस्तारै बिस्तारै हट्दै जान्छ होला। हिमालयन करेत भन्ने विषालु सर्प हो, यसले डसेको खण्डमा र विष हालेको खण्डमा स्नायुतन्त्रमा पक्षाघात जस्तो भएर प्यारालाइसिस भएर चाहिँ मानिसको सास रोकेर मृत्यु हुन्छ। र हरियो सर्पहरूको सन्दर्भमा रगत बगेर या त मांसपेशीहरूमा जमेर रगत कम भएर त्यसबाट हुनेहरू कम्प्लिकेसन जटिलताबाट पनि मान्छेको मृत्यु हुन सक्छ। तराईतिर के हुन्छ भने गरिबीले गर्दा भुइँतिर सुत्नुपर्ने हुन्छ, खाटहरू हुँदैन, तीमाथि गर्मी हुन्छ अनि भुइँमा अलिक शीतल हुन्छ भनेर पनि सुत्छ मानिसहरू। अनि राति चाहिँ त्यो छुचुन्द्राहरू मुसाहरू खोज्दै गएको सर्पले चाहिँ त्यसलाई यदि हामी निन्द्राको बेलामा चटपटायौँ भने र त्यसलाई चोट लाग्यो भने उसले डस्छ। करेतले टोकेको बिरामी डस्दाखेरि दुख्दैन पनि, अनि बिस्तारै त्यसको विष चाहिँ स्नायुतन्त्रमा फैलिन्छ र उसको स्नायुतन्त्र खराब भएर सास रोकेर मृत्यु हुन्छ। के कारणले मानिसहरूको सर्पको डसाइबाट मृत्यु हुन्छ भनेर अनुसन्धान गरेका छौँ। American Journal of Tropical Medicine भन्छ, त्यसमा हामीले पब्लिस गरेका छौँ 2004मा। त्यसमा के देखिएको छ भने चाहिँ अस्पताल जहाँ विष प्रतिरोधक एन्टिभेनम भन्छौँ जसलाई, औषधि दिने सुविधा नभएको अस्पताल, धामी झाँक्रिकामा जाने र घरबाट अस्पताल पुर्याउन धेरै समय लाग्ने बिरामीहरूको चाहिँ मृत्यु धेरै भएको छ। र मोटरसाइकल चढेर कसैले आइहालेछ, पुर्याइहालेछ अस्पताल जहाँ चाहिँ औषधि छ, त्यस्तोमा चाहिँ मृत्युको दर, मृत्यु हुने सम्भावना धेरै कम छ। सर्पले डस्दा स्वयंसेवक समाउँ, अस्पताल गई ज्यान जोगाउँ र त्यसको तहत चाहिँ त्यो गाउँघरमा सानो बाटो गोरेटो बाटो हुन्छ।
त्यसमा मोटरसाइकलमा तुरुन्तै ल्याउन सकिन्छ। मुख्य कारण त्यही हो। अब एम्बुलेन्स बोलाएर या त चार चक्के बोलाएर बिरामीलाई लिएर आउन्जेलमा धेरै समय खेर जान्छ र मृत्यु हुन्छ। मुख्य कारण त्यही हो, मोटरसाइकलमा ल्याउँदा छिटै बाँच्ने भन्ने, धेरै बाँच्ने भन्ने कारण। हाम्रो नेपाल सरकारले उदाहरणीय काम के गरेको छ भने एन्टिभेनम, त्यो विष जुन सर्पको विष झार्ने औषधि हुन्छ त्यो चाहिँ फ्रीमा दिन्छ र त्यसले गर्दा हाम्रो गरिब बिरामीहरूले त्यो किन्नु पर्दैन, जुन चाहिँ महँगो हुन्छ। तराईबाट काठहरू दाउराहरू लिएर जाँदा, सामान लिएर जाँदा ट्रकहरूमा ती सर्पहरू त्यो दाउरामाथि उसमा बसेर चाहिँ त्यसरी पनि गएको हुनसक्छ। तर काठमाडौँमा एकपल्ट अब करेतले त्यो डस्यो र मान्छे मऱ्यो भन्ने थियो। अब सायद त्यो करेत चाहिँ त्यसै गरी कुनै काठको टुक्रामा या त केहीमा आएको थियो कि, किनभने अहिले अब काठमाडौँमा पनि गर्मी हुन थालेको छ, तर करेतले साह्रै जाडोमा बस्न सक्दैन। घरको वरिपरि सरसफाइ गर्ने हैन, अनि कतै प्वालहरू छ भने घरभित्र त्यहाँ त्यतिकै हातहरू नहाल्ने, हिँड्दाखेरि राति हिँड्दाखेरि टर्च बालेर या त एउटा सानो लट्ठी लिएर ठ्याक ठ्याक पार्दै हिँड्ने, किनभने सर्पहरूले हामीभन्दा पनि उनीहरूसँग हामीभन्दा पनि हामीसँग बढी सर्प डराउँछ र उसले डस्दैन। अनि राति सुत्दाखेरि झुल टाँगेर सुत्ने, त्यो हामीले फेरि वैज्ञानिक तौरले नै साइन्टिफिकली प्रमाण प्रुफ गरेका छौँ र पब्लिस पनि गरेका छौँ कि झुल टाँगेर सुत्यौँ र त्यो झुललाई चाहिँ राम्ररी चारैपट्टि उ गरेका छ भने, टाइट गरेका छ भने करेतले टोक्ने चान्स चाहिँ एकदम कम हुन्छ। र रात अब घरमा राति ढोका लाउँदाखेरि या त जुत्ताहरू लाउँदाखेरि त्यतिखेर पनि अलिकति ख्याल गर्नुपर्छ होला। जस्तै बाहुनडाङ्गीमा एउटा रिफ्युजी क्याम्पमा सर्पले डस्या थियो, सिरानी मुनि काइँयो रहेछ, त्यो काइँयो निकाल्दा सिरानी मुनि रहेछ कि सर्प। त्यसो हुँदाखेरि अब त्यसो हरेक कुराहरू ख्याल गर्नुपर्ने हुन्छ गाउँघरमा चाहिँ। अब कुनै ढुङ्गा पल्टाउनु पर्यो, दाउरा निकाल्नु पर्यो, पराल तान्नु पर्यो, धान काट्नु पर्यो, त्यतिखेर चाहिँ अलिकति ख्याल गरेर ठ्याकठ्याक ठुकठुक पहिला पारेर अनि सर्प भएको नभएको गरेर अनि सुरु गर्नुपर्ने हुन्छ। जस्तै बिरामीहरू आत्तिएको हुन्छ धेरै, त्यतिखेर उहाँहरूलाई सान्त्वना दिने, किनभने सर्पको डसाइमा 90% चाहिँ विषालु सर्पले डसेकै हुँदैन, त्यही भएर त्यो 90% त केही पनि हुँदैन नि। त्यही भएर बिरामीलाई भन्नुपर्छ सर्पले डस्दैमा यो विषालु सर्प हो भन्ने हुँदैन, 90% चान्स के छ भने विषालु होइन, त्यही भएर यसको विष लाग्दैन, त्यही भएर आत्तिनु परेन। अर्को कुरा रह्यो, विषालु सर्पले डसिहाल्यो भने पनि सधैँ विष हाल्न भ्याउँदैन। डिफेन्सिभ बाइट र अफेन्सिभ बाइट भन्छौँ हामी, आत्मरक्षाको लागि गरेको र उसले आक्रमण गर्नको लागि गरेको। आत्मरक्षाको लागि गरेर जस्तै गोमनले गर्छ नि, तपाईँले देख्ने बित्तिकै गर्छ, त्यो चाहिँ आत्मरक्षाको लागि हो। त्यही भएर त्यतिखेर उसले डसिहाल्यो भने पनि डराएको मात्रै विष हाल्न भ्याउँदैन। त्यही भएर पहिलो कुरा त बिरामीलाई सान्त्वना दिनु पऱ्यो कि यसले केही हुँदैन। नेक्स्ट चाहिँ अस्पतालै लाने हो। जस्तै हाम्रो के चलन छ भने कसेर बाँध्ने, त्यसले नोक्सान बढी गर्छ फाइदाभन्दा पनि। चुस्ने गर्नु हुँदैन, काट्ने गर्नु हुँदैन, खोर्सानी दल्ने या त पश्चिमतिर कुखुराको मलद्वार लाउने, यस्तो कुराहरू छ। यिनीहरूले चाहिँ सर्पको विष लागेको सर्पको विष झार्न सक्दैन। काट्ने, चुस्ने, बाँध्ने यी कुराहरूले नोक्सान बढी गर्छ, फाइदा गर्दैन। बाघे सर्पले, कमन करेतले र कमन कोब्राले डसेको सर्पको विषको प्रतिरोधक एन्टिभेनम छ, अरू सर्पको छैन।